यस्ता फटा एउटा दलको कार्यकर्ता बनेर यो समग्र प्रदेश र संविधानमाथि प्रहार गर्ने र 64 लाख मधेसीको मान सम्मान पहिचानलाई समाप्त पार्ने षड्यन्त्र गर्ने एक कुख्यात अपराधी यो सभामुख भनिने यो कुख्यात रामचन्द्र भन्ने यो एमालेको कार्यकर्तालाई जनताको कटघेरामा हामी उभ्याउनेछौँ। तपाईहरूको सामने यो प्रतिबद्धता हामी व्यक्त गर्छौँ, त्यो तिरामा हामी अगाडि बढ्छौँ। हामी त आज हाम्रो हाजिरी हामी निरन्तर यहाँ उपलब्ध मानिएछौँ। हिजो भर्खरै 22 गतेको बैठकमा पनि उपस्थित भएको अवस्थामा हामीले त त्यो हाजिर प्रमाणितको लागि आएको हो। के कारणले त्यो निर्णय गरियो, कसरी यो वास्तविक निर्णय गरिएको हो कि यो विभिन्न सामाजिक सञ्जालमा यो दुष्प्रचार गरिएको हो, त्यो आधिकारिक निर्णय गरिएको हो कि कुन प्रक्रिया मार्फत निर्णय गरिएको हो, त्यो बुझ्न लिखित निवेदन लिएर आएको हो। बाँकी प्रक्रिया हामी कानुनी सल्लाह गरेर अगाडि बढ्छौँ। हिजो विभिन्न सामाजिक सञ्जाल मार्फत हामी लगायत म उर्मिला, मान्य उर्मिला चौधरीजी लगायत 5 जना मान्य पदमुक्त गरिएको खबर विभिन्न सामाजिक सञ्जाल मार्फत पाएँ। सोको जानकारी हामीले सामाजिक सञ्जाल मार्फत लगातार 10 बैठकमा अनुपस्थित भएको लगायतका विवरणहरू सुन्नमा आए पछाडि हामी प्रदेश सभामा हाम्रा विगतको हाजिरी प्रमाणितको लागि हामी निवेदन लिएर आयौँ कि हामीले विगतको एक वर्षमा प्रदेश सभामा हाम्रो उपस्थिति पुस्तिका मार्फत हाम्रो हाजिरी प्रमाणित उपलब्ध गराइदिनलाई, अर्को चाहिँ जसरी विभिन्न सामाजिक सञ्जाल मार्फत आयो यो के कसरी भएको हो, कुन कारणले यो निलम्बन गर्ने आएको, त्यसको कागजात समेत हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर दुईटा लिखित निवेदन सहित हामी 5 जना मान्य, हामी 2 जना मान्य उपलब्ध भयो, त्यो 5 जना मान्य समेतको सम्पूर्ण विवरण उपलब्ध गराइदिने हेतु यहाँ हामी उपस्थित भयौँ। हामी लगभग बिहानै 11:30 बजे पुग्यौँ। 11:30 बजे पुगे पछाडि निमित्त सचिव होमनाथ पहाडीजी उहाँ आफ्नो कार्यकक्षमा हुनुहुन्थ्यो। उहाँलाई हामीले निवेदन दियौँ। उहाँले ल हामी तुरन्त उपलब्ध गराउँछौँ, तपाईँको निवेदन दर्ता गरेर त्यो उपलब्ध गराउँछौँ, तपाईँको हाजिरी प्रमाणित र तपाईँले माग गरे बमोजिमको तपाईँको के कुन कारणले निलम्बन गरिएको त्यसको सम्पूर्ण कागजात हामी उपलब्ध गराउँछौँ भनेर उहाँहरूले भन्नुभयो। हामी पटक पटक त्यहाँ उहाँकै चेम्बरमा, उहाँकै कार्यकक्षमा बसिरहेको अवस्था छ। हामी 11:30 बजेदेखि लिएर अहिलेसम्म लगभग 4 बजिसकेको अवस्था छ। यो 4 बजेको अवस्थासम्म हामी निरन्तर लगभग तपाईँको लगभग 4.5 घन्टा जति हामी त्यहाँ उपस्थित छौँ। उहाँले पटक पटक 5 मिनटमा आउँदैछ, पछाडि त के भन्नुभयो भने स्टाम्प छाप मात्र बाँकी छ, छाप उपलब्ध गराएर हामी अब तपाईँलाई उपलब्ध गराउँदैछौँ भनेर उहाँ हामी कुरेको कुरै छौँ। उहाँ उपसभामुखजीको निवासमा जानुभयो, त्यस पछाडि कता हो के गायब हुनुभयो, मोबाइल पनि स्विच अफ हो। हामी त्यो विवरणको लागि लिखित निवेदन दिएर, हुन त मैले के अनुरोध गरेँ भने यो व्यवस्थापिका भनेको राज्यको प्रमुख अङ्ग हो, यो व्यवस्थापिका भनेको लोकतन्त्रको मन्दिर हो, यो प्रदेशको 64 लाख जनताको प्रतिनिधित्व हुने थलो हो। यो लोकतन्त्रको मन्दिर भनेको आज आए पछाडि बडो दुःखका साथ भन्नुपर्नेछ, आज आए पछाडि मलाई के थाहा भयो भने यो दलको कार्यालय रहेछ, आमुख दलको कार्यालय। यो व्यक्तिले गुन्डा शैलीमा यो गरिमामय संस्था, यो राज्यको प्रमुख अङ्गलाई कब्जा गरेर जसरी एउटा तपाईँको राइट टु इन्फर्मेसन र कानुनी रूपले पनि हामीले जुन पाउनुपर्ने हाम्रो जिम्मेवारी थियो, लिखित निवेदन दिए पछाडि हामीले हाम्रो हाजिर प्रमाणित पाउनुपर्ने र हामी कुन के कारणले निलम्बनमा भयो त्यसको कागजात समेत उपलब्ध नगराउने यो गुन्डा शैली, अराजकता, यो तपाईँको पदको चरम दुरुपयोग, एउटा कार्यालयको संस्था बनाएर यस्तो लोकतान्त्रिक संस्थालाई कब्जा गर्ने जुन दुस्साहस गरिएको देखे, यो एकदम आत्मा तपाईँको अहिले हाम्रो एकदम कुण्ठित भएको छ, आत्मा रोइरहेको अवस्था छ यस्तो लोकतान्त्रिक संस्थामा। हुन त हामी विधिको शासनमा नेपालको संविधानप्रति हुन प्रदेश सभा कार्य सञ्चालन नियमावली 2000 प्रति प्रतिबद्ध भएको हो, शपथ खाएर यो प्रदेश सभाको सांसद भएको एउटा सदस्य हो, यो संस्थाप्रति हाम्रो अगाध आस्था रहेको छ। तर आउँदा आज यो लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, यो संविधान प्रत अधिकार, यो प्रदेश सभा कार्य सञ्चालन नियमावली जम्मैलाई जसरी धजिया उडाइएको छ, जुन हिसाबले गुन्डागर्दी, अराजकता र तपाईँको यो पदीय मर्यादाको चरम दुरुपयोग गरिएको छ, यो लोकलाज पनि लजाउने अवस्था आएको छ। यो
सुन्नुभयो भन्दै हुनुहुन्छ, पत्र किन र के कारणले दिएन भने केही जवाब सुन्नुभयो कि सुन्नु भएन उहाँहरूबाट?
हामीलाई त पटक पटक 10-10 मिनटमा आश्वासन दिनुभयो। मैले निरन्तर फोन गरेर अलिकति चाँडै गरिदिनुहोस् भनेर भन्दाखेरि ल हुँदैछ, हामी जम्मै फोटोकपी सकिसक्यौँ, तपाईँको प्रमाणित हुँदैछ। प्रमाणित भएर अब आइसके पछाडि फेरि एकचोटि उहाँ आउनुभयो, आइसके पछाडि ल अब 10 मिनटमा तपाईँ पाउनुहुन्छ, स्टाम्प मात्र बाँकी छ, छाप हानिरहेको छ, छाप हाने पछाडि तपाईँलाई हामी उपलब्ध गराउँछौँ भनेर पटक पटक भनियो।
र तपाईँको त्यस पछाडि उहाँ एकाएक मोबाइल स्विच अफ गरेर अब कता जानुभयो हामीलाई जानकारी भएन।
यो पदमुक्त।
मुक्तको सूचना पछाडि हामीले कानुनी रूपमा संवैधानिक रूपमा जानुपर्ने हरेक निकायमा जान्छौँ। हुन त त्यो उहाँले यो लोकतन्त्रकै उपहास, पदीय मर्यादाकै उपहास गरेको यहाँहरूले नै हेर्नु भएको हो। यहाँ जम्मै सञ्चारकर्मी मित्रहरू हुनुहुन्थ्यो। भर्खरै एक हप्ता पहिले 22 गतेको यही प्रदेश सभामा हामी विश्वासको मत दिने सिलसिलामा यहाँ जम्मै मान्यहरू उपलब्ध थियौँ। त्योभन्दा पहिले पूर्व 28 गते तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहको विश्वासको मतको सिलसिलामा पनि यही प्रदेश सभामा हामी उपलब्ध थियौँ। विभिन्न भिजुअल मार्फत तपाईँहरूले पनि यहाँ हामीलाई प्रत्यक्ष हेर्नु नै भएको हो। त्यो हाम्रो हाजिरी प्रमाणित पनि त्यहाँ छँदैछ। यो उहाँले आवेशमा गरेको एउटा यो तपाईँको कुण्ठित निर्णय मात्र हो। उहाँले यसलाई अलिकति प्रदेश सभा यो समग्र गौरव र संहितामाथि नै प्रहार गर्न खोज्नु भएको यो व्यवस्थालाई नै सखाप सखाप पार्ने गरी उहाँले एउटा षड्यन्त्रपूर्ण हिसाबले पार्टीको एउटा गोटे कार्यकर्ताको रूपमा सभामुख जस्तो गरिमामय पदलाई जसरी दुरुपयोग गर्नुभयो यो लाजास्पद र दुखद हो। संविधानमा विश्वास गर्ने, जनताको आस्थामा विश्वास गर्ने थलो हो। लोकतन्त्रमा के भन्ने गरिन्छ भने कानुनी रूपले हामीले अपनाउनु पर्ने बाटो हामी अपनाउने नै छौँ, संवैधानिक रूपले जानुपर्ने बाटो अपनाउने नै छौँ। त्योभन्दा पनि ठुलो के हो भने जनताको दरबारमा, लोकतन्त्रमा जनता सबसे ठुलो शक्ति हो। हामी जनताको दरबारमा जानेछौँ।